पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको तीन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सःको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ झैं ख्वप सःको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता संध्या ह्युङ्गोजु लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 8 को अर्धवार्षिक समीक्षा समेटेर वडा अध्यक्ष कृष्णप्रसाद कोजूसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी वडा नम्बर 8 महेश्वरी पीठ स्थित न्याकीदेग नारायण मन्दिर पुनःनिर्माण सम्बन्धी एक रिपोर्ट सुन्नेछौँ। साथै उक्त मन्दिर पुनःनिर्माणबारे स्थानीय जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरपालिकाको वडा नम्बर 8 भौगोलिक रूपमा नगरको घना बस्ती भएको क्षेत्र हो, जहाँ परम्परागत नेवारी बस्ती, ऐतिहासिक घर आँगन, बहाल, पाटी पौवा तथा धार्मिक स्थलहरू प्रशस्त पाइन्छन्। यस वडामा स्थानीय बासिन्दाको मुख्य जीविकोपार्जन कृषि, हस्तकला, साना व्यवसाय, पर्यटन सम्बद्ध सेवा र रोजगारीमा आधारित छ। भक्तपुर नगरपालिकाको वडा नम्बर 8 मार्फत नगर नीति तथा कार्यक्रम अनुसार प्रशासनिक, सामाजिक, आर्थिक, सांस्कृतिक र भौतिक पूर्वाधार सम्बन्धी विविध गतिविधिहरू सञ्चालन हुँदै आएका छन्। वडाबाट नागरिकलाई सहज सेवा प्रदान गर्न जन्म, मृत्यु, विवाह र बसाइसराई दर्ता, विभिन्न सिफारिस तथा प्रमाणपत्र वितरण, सामाजिक सुरक्षा भत्ता व्यवस्थापन, गुनासो सुनुवाई र सूचना प्रवाहलाई प्राथमिकताका साथ अघि बढाइएको छ। भौतिक पूर्वाधार विकास अन्तर्गत वडाभित्रका सडक, गल्ली, ढल निकास, खानेपानी व्यवस्था, सार्वजनिक धारा, सामुदायिक भवन, पाटी पौवा तथा खुल्ला स्थानको निर्माण, मर्मत र संरक्षणमा नियमित लगानी भइरहेको छ। सामाजिक विकासका क्षेत्रमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र विपन्न वर्गलाई लक्षित सचेतना कार्यक्रम, राहत तथा सहयोग, सिपमूलक तालिम र आय आर्जन सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। शिक्षा र स्वास्थ्यतर्फ सामुदायिक विद्यालय तथा स्वास्थ्य संस्थासँग समन्वय गरी स्वास्थ्य शिविर, सरसफाई तथा पोषण सम्बन्धी कार्यक्रम, वातावरणीय स्वच्छता अभियान र महामारी नियन्त्रण सम्बन्धी गतिविधिहरू सञ्चालन भइरहेका छन्। साथै ऐतिहासिक र सांस्कृतिक दृष्टिले महत्वपूर्ण यो वडामा परम्परागत जात्रा पर्वको व्यवस्थापन, मठ मन्दिर, बहाल, पाटी पौवा तथा पुरातात्विक सम्पदाको संरक्षण र प्रवर्धनमा विशेष ध्यान दिइएको छ। टोल विकास संस्था, उपभोक्ता समिति र स्थानीय नागरिकको सक्रिय सहभागितामा योजना तर्जुमा, कार्यान्वयन र अनुगमन गर्दै सुशासन, पारदर्शिता र नागरिक उत्तरदायित्व प्रवर्धन गर्ने कार्य निरन्तर रूपमा अघि बढिरहेको छ, जसले वडा नम्बर 8 को समग्र विकासमा महत्वपूर्ण योगदान पुर्याइरहेको छ। यसै सेरोफेरोमा रहेर वडा नम्बर 8 को अर्धवार्षिक समीक्षा समेटेर वडा अध्यक्ष कृष्णप्रसाद कोजूसँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी विगतका केही श्रृङ्खलाहरूदेखि जोड्दै आएको भक्तपुर नगरपालिकाका विभिन्न वडाहरूको अर्धवार्षिक समीक्षात्मक कुराकानी जोडिरहेका छौँ र आजको बसाइमा हामी भक्तपुर नगरपालिका वडा नम्बर 8सँग सम्बन्धित भएर वडाका विभिन्न गतिविधिहरू र जनताको आवश्यकता र चासो गुनासो र जनताको जनजीविकासँग प्रत्यक्ष रूपमा जोडिएका विभिन्न विषयवस्तुबारे हामी कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष कृष्णप्रसाद कोजू। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ।
यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
विशेषतः हामी यो बसाइमा भक्तपुर नगरपालिकाका विभिन्न वडाहरूको समीक्षात्मक अर्धवार्षिक समीक्षात्मक कुराकानी जोडिरहेका छौँ। आर्थिक वर्ष 2082 को यो श्रावणदेखि पुससम्मको विभिन्न गतिविधि, विशेषतः विकास निर्माणका कुराहरू सँगसँगै जनतासँग प्रत्यक्ष सरोकार राख्ने जनचेतनामूलक गतिविधिका विषयमा पनि कुराकानी गर्दैछौँ। र सबभन्दा पहिला श्रावणदेखि हालसम्म वडा कार्यालय मार्फत र नगर स्तरीय विभिन्न गतिविधि के के कामहरू गर्यौँ, एकछिन सरसर्ती बताइदिनुहोस् न।
भक्तपुर नगरपालिका 8 वडा सम्बन्धीमा केही कुरा हाम्रो 8 नम्बर वडाको गतिविधि विकासका कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँहरूको टिमलाई म धन्यवाद दिन चाहन्छु सर्वप्रथम। र 8 नम्बर वडा लिबालीमा हामीले जुन किसिमले लिबाली प्लानिङभित्र एरियामा हामीले काम गर्दै गएको सालमा पनि हामी त्यसलाई निरन्तरता दिइरहेको क्रममा यो लिबाली सिधीसाडा आसपासको बाटोमा हिमपाइपको राख्ने काम भइरहेको छ। त्यो गएको महिना अगाडिको पनि कामलाई निरन्तरता जोड्दै आएको छन् भने लिबाली वडा कार्यालय अगाडिको बाटो पेटीमा ब्लक छाप्ने कार्य, त्यसमा अधुरो काम हामीले अहिले सम्पन्न गरिसकेका छौँ। त्यस्तै यो बालाचोक ढुङ्गा छपाई कार्य जुन पुरानो बस्तीभित्रमा हामीले त्यो चोकमा हामी ढुङ्गा छपाई कार्यक्रम सम्पन्न गरिसकेका थियौँ। त्यस्तै लिबाली आवास क्षेत्रमा हामीले अहिले गर्नुपर्ने विषयमा बाँकी त्यो छलफल दुई चार पटक हामीले यो छलफल स्थानीय जनतासँग हामीले पटक पटक गरी हामीले छलफलमा गरिसकेपछि अहिले हामी निचोटमा अहिले चाहिँ यो गर्नेलाई चाहिँ हामी तयारी गरिरहेका छौँ। लिबाली आवास क्षेत्रमा वैज्ञानिक हिसाबमा नामाकरण गर्ने। त्यस्तै जेला टोल मोचो भैरव जोछेको छाना मर्मतको अहिले गर्न लागिरहेका छौँ। त्यस्तै नुजो चोकको दक्षिण पश्चिम कुनामा ब्लक छाप्ने कार्य, त्यसमा चाहिँ पहिला पनि हामीले बजेट राखेर हामीले त्यसमा बाँकी अधुरो काम मात्र अहिले यो गर्न खोजिरहेका छौँ, पछि त्यो सम्पन्न हुने क्रममा छन्। त्यस्तै लिबाली बाटो चोक चोकमा रिङ चक्का राखी वृक्षारोपण कार्य अहिले हामीले गरिसकेका छौँ। र यो गर्नुको मुख्य कारण के छ भने लिबाली चोकमा प्राय अहिले मोटरसाइकल एक्सिडेन्ट हुने क्रम बढेको हुनाले अब यसलाई चार दोपटमा हामीले यो रिङ राख्दाखेरि त्यहाँ एउटा समस्या के छ भने रिङ राख्दाखेरि त्यहाँको बाटो सानो हुने, त्यहाँ आउने जाने गाडीलाई समस्या हुने, तर नराखिँदाखेरि त्यहाँको दुर्घटना बढ्ने भएको हुनाले यसलाई अब हामी बिस्तारै सबै ठाउँमा नराखिकन हामीले दुई तिनवटा बाटोमा हामी चोक चोकमा यो वृक्षारोपणका साथसाथै हामीले चौबाटो चोकमा चाहिँ हामीले यो सिमेन्टको जुन त्यहाँ बिचमा वृक्षारोपण गरेर त्यसलाई चाहिँ दुर्घटना न्यूनीकरणको हिसाबले अहिले त्यो राखिसकेका छौँ। कम्युनिटी चोकमा ढुङ्गाई छपाई, त्यो पुरानो बस्तीमा हामीले पहिलाको त्यो पुरानो इँटा निकाली ढुङ्गा छपाई कार्य हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै महेश्वरी मन्दिर पूर्वतर्फ व्यायाम मन्दिर व्यायाम सामग्री जडान गर्ने क्रममा हामी त्यहाँ नपुग सामान र त्यहाँ बिग्रिएका सामानहरूको मर्मत हामीले गरिसकेका छौँ। ब्रह्मानी खोला छेउको रेलिङमा हामीले चाहिँ रङ्गरोहण हामीले गऱ्यौँ। त्यस्तै अब यो वडास्तरीय बजेटमा हामी यी कुराहरू हामी गऱ्यौँ भने अब नगरस्तरीय हिसाबमा चाहिँ हामीले ख्वप इन्जिनियरिङ कलेजको ब्लक बी भवन निर्माण तेस्रो चरणमा हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै भक्तपुर नगरपालिका 8 नम्बरको सडक फुटपाथमा बिरुवा डुबो जाली राख्ने त्यो काम हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै न्याकीदेग नारायण मन्दिर पुनर्निर्माण हामीले अब नगरपालिकाले हामीले सम्पदाको बजेटबाट हामीले प्रत्येक 20 लाख रुपियाँ मात्र बजेट आउने भएर हामीले गएको वर्ष र यो वर्षलाई मिलाएर हामीले दुईवटा त्यो भवन अहिले हाम्रो त्यसको एस्टिमेट चाहिँ भ्याट बाहेक 72 लाख रुपियाँ त्यसको छ भने अहिले हामीले त्यो 2 वर्षको पनि बजेट नपुग्ने अवस्थामा भएकोले हामी यो सालमा चाहिँ पूर्ण यो मन्दिरलाई चाहिँ सम्पन्न गर्ने हिसाबमा यो बजेटको कुरा भइरहेको छ र लगभग त्यो मन्दिर चाहिँ सम्पन्न हुने क्रममा छन्। अब त्यस्तै लिबाली प्लानिङमा अहिले ग्राभलिङ गएको वर्ष पनि हामीले राखेका थियौँ। अहिले पनि दुईवटा बाटो बाँकी छ त्यो ग्राभलिङ गर्ने बाटो। त्यसमा चाहिँ सडक बोर्डको बजेट यसपालि पनि हामीले त्यसै ग्राभलिङको बाटो गर्ने, बाटोमा चाहिँ ग्राभलिङ गर्नेमा हामी राखेका छौँ। यो उपभोक्ता समिति गठन भइसकेको छ र यसलाई अब सुरु गर्नेमा चाहिँ तर्खरमा छौँ। त्यस्तै अहिले हामीले मुख्य समस्या जगाटीको जुन करिडोर बाटो, यो हाइवेबाट निस्किने जगाटीमा चाहिँ पहिला चाहिँ बाटो थियो, तर त्यो बाटो बिचमा ब्लक भएर यो कवारी पसलले चाहिँ पुरै करिडोरको बाटो कभर गरेर राखेको थियो। अब हामीले पत्राचार गरेर यसपटक हामीले त्यो बाटो खोलेर अहिले त्यसमा चाहिँ 18 लाखको बजेट नगरस्तरीय बजेट राखेर त्यो बाटो पूर्ण खोलिसकेको छन्, तर त्यसमाथि केही ग्राभलिङ गर्न बाँकी छ। यो क्रम अहिले जारी छ र यसलाई पनि अहिले त्यो हिसाबमा बाटो सम्पन्न गर्नेमा छन्। त्यस्तै अब शीत भण्डारणको विषयमा अहिले जुन चिसान केन्द्रको कुरा छ, अहिले तेस्रो चरणको दोस्रो चरणको काम सकिसकेपछि अहिले तेस्रो चरणको काम सकिसकेको छ र त्यो तेस्रो चरणको काम सकिसके साथसाथै त्यस नजिकैको त्यससँगैको त्यो खुल्ला चौर छन्, त्यस खुल्ला चौरमा पनि हामीले बजेट राखेका छौँ। त्यसमा 50 लाख बजेट राखेर यसमा पनि अन्तिम चरणमा चारैतर्फ कम्पाउन्ड मुरिसकेको छ र यसलाई केही काम बाँकी छ। र हामीले नगरपालिकाबाट जुन अहिले यो शीत भण्डारणलाई अहिले 2082मा नै हामी यसलाई सञ्चालन गर्नेमा हामी सोचमा छौँ। त्यसको लागि तयारी अवस्थामा हामी गइरहेको छौँ। र यसरी हामीले अहिलेसम्म हामीले भक्तपुर नगरपालिका नगरस्तरीय बजेट, वडाबाट आउने बजेटबाट अहिले हामीसम्म यहाँसम्म हामीले काम गर्दैछौँ र जनताको माग अपेक्षा धेरै छन् र यसको बावजुद पनि अहिले हामीले स्थानीय जनतालाई यसरी हामीले समन्वय गरेर अगाडि बढिरहेका छौँ।
पक्कै पनि भक्तपुर नगरपालिकाको प्रत्येक वडागत रूपमा गरिरहेका विकास निर्माणका गतिविधिहरूबारे र जनताको इच्छा र चाहना र आवश्यकताको बारेमा जानकारी गराउनु र त्यसमा नगरपालिका र वडा कार्यालयले गरिरहेका गतिविधिमा कतिको मिल्यो मिलेन र उद्देश्य अनुरूप हामीले गर्न सक्यौँ सकेनौँ भन्ने विषयमा छलफल हुनु जरुरी छ। यो आधारमा पनि आजको यो बसाइमा हामी भक्तपुर नगरपालिका वडा नम्बर 8सँग सम्बन्धित भएर विभिन्न कुराकानी गरिरहेका छौँ र पछिल्लो समयमा मैले पटक पटक यो कुराकानी जोडिराख्दाखेरि यो भन्ने गरेको छु, अहिलेको आवश्यकता अलिकति विकास निर्माण केही क्षेत्रहरूमा विकास निर्माणका गतिविधिहरू अझै पनि जारी गर्नुपर्ने जरुरी छ। तपाईँले भन्नुहुन्छ नयाँ क्षेत्रमा, लिवाली क्षेत्रमा अझै पनि केही ठाउँहरू ग्राभेलिङ गर्नुपर्ने, त्यसपछि पिच गर्नुपर्ने र अझै पनि ब्लक छाप्नुपर्ने कार्यहरू छन्। यो एक किसिमबाट यो अलि ढिलो भयो भन्नेमै भयो, तर अब जनताको आवश्यकता विकास निर्माण सँगसँगै जनचेतनासँग सम्बन्धित गतिविधिहरू र स्वरोजगारका कुराहरू, रोजगारीको अवसर सिर्जना गर्ने परिप्रेक्ष्यमा चाहिँ हाम्रो गतिविधि कतातिर गइरहेको छ?
अब हामीले विशेष गरी नगरपालिकाको बजेट र हामीले जुन किसिमले जुन हामी भक्तपुर एउटा सानो ठाउँ, सानो जुन त्यहाँको बस्ती जुन बढ्ने क्रममा छन्, हिजोको तुलनामा हामी 8 नम्बर वडामा भन्नुपर्दा जुन पुरानो एरिया केही जग्गातिर पुरानो बस्ती बाहेक मा सीमितमा हामी 8 वडा भयो भने अहिले लिवाली प्लानिङ भइसके पश्चात अहिले जुन नयाँ घरहरू बढ्ने क्रममा छन् र त्यहाँको विकास, त्यहाँको स्थानीय जनताको जुन किसिमले अहिले निर्माण घरहरू बाटोहरूको भइरहेको अनुसार हामीले त्यो अनुरूप हामीले त्यहाँको विकास, बाटो, त्यहाँको पेती, त्यहाँको सरसफाइ, त्यहाँको जुन करिडोरको बाटोहरू छ, हामीले समयमा गर्न खोज्दा खोज्दै पनि हामीले पूर्ण रूपमा हामीले सोचेअनुसार गर्न सकिरहेको छैन। र अघि काम गरिरहेको विषयमा कुरा गर्नु पर्दाखेरि स्थानीय जनताको अहिलेको जुन हामी उपभोक्ता मार्फत हामी काम गर्छौँ र उपभोक्ताहरूकैबाट नै हामीले आवश्यकता अनुसार नै हामी काम गर्छौँ र हामीले त्यहाँ लिवाली र जगातीमा हामी चाहिँ जुन बजेट राख्ने क्रममा नै हामी उहाँहरूको भेलाबाट हामीले कस्तो ठाउँमा प्राथमिकता दिने र कुनमा हामी जोड दिने भन्ने कुरामा नै उहाँ स्थानीय जनताहरू माझमा बसेर नै हामी सल्लाह गरेर त्यसमा चाहिँ त्यो माग अनुसार हामीले बुढावाइज रूपमा चाहिँ हामी प्राथमिकता अनुसार हामी अगाडि राख्छौँ र त्यो प्राथमिकता अनुरूपै हामी काम गर्छौँ। र यस कारणले पनि हामी स्थानीय जनताहरूको चाहिँ त्यति हामी विरोध चाहिँ हामी त्यति सुन्नु परेको छैन। तैपनि माग धेरै छन् र हामी बजेट सीमित बजेटमा चाहिँ स्रोत सीमितमा नै हामी काम गरिरहनु पर्ने अवस्था छ।
स्रोत सीमित भयो।
र अर्को कुरा हामीले अहिले एउटा समस्याको कुरा भन्नुपर्दा स्थानीयको जनगुनासो पनि त्यो छँदैछ। अब हामी बजेट चाहिँ प्रदेशको बजेट हामीसँग पहिला पनि दुईटा बाटो, दुईटा पुल हामीले बनाएका थियौँ र त्यस बिचमा पुलको बिचमा त्यहाँ जुन बाटो मिलाउनु पर्ने थियो त्यो ठेकेदारहरूले त्यो समयमा गरिदिएन र हामीले पटक पटक हामीले प्रदेश त्यहाँ जुन बजेट आएको थियो त्यहाँ हामीले पटक पटक हामीले त्यहाँ सम्पर्क गऱ्यौँ, तर पनि जुन ठेकेदारहरूको चाहिँ हामीसँग चाहिँ सम्पर्कमा आएको छैन। र यस कारणले पनि स्थानीय जनताहरूलाई चाहिँ हामीले समयमै जुन किसिमले हामी बजेट राखेर हामी काम गर्छौँ र अहिले ठेकादारीको जुन प्रविधिहरूले छ त्यो कारणले पनि हामी जनगुनासो सुन्ने परिरहेका छौँ। र अर्को विषयमा त अब हामीले अहिले जुन किसिमले बजेटको कुरा अहिले प्रदेशको बजेट आएको छ, थुसाचा पुलदेखि ब्रह्माइनी पुलसम्मको बाटो रिटेलिङ वाल, त्यहाँको पेटीमा ब्लक अनि त्यहाँ जुन ग्रिनल्यान्ड भनेर चाहिँ त्यहाँ व्यवस्थित रूपले चाहिँ त्यहाँ पिच हुनेको कुरा छ। पहिला हामीले 6 करोड 75 लाखको चाहिँ त्यसमा चाहिँ बजेट आएको थियो। यसलाई फेरि परिमार्जित गरेर अहिले चाहिँ 9 करोडको त्यहाँ बजेट आएको छन् र त्यो बजेटलाई टेन्डरमा गइसकेको तर अहिलेसम्म पनि त्यो टेन्डरको चाहिँ फाइनली चाहिँ आएको छैन। र अहिले हामीलाई जनतालाई हामीले जवाब दिन के गाह्रो भइरहेको छ भने समयमा हामीले अहिले त्यो पानी नपरेको बेलामा खोलाको रिटेलिङ वाल बनाउन पायो भने, बाटो राम्रो बनाउन पायो भने हुन्थ्यो। तर जुन किसिमले अहिले टेन्डर भइसकेपछि हामी काम गर्ने सुरु हुने बेलामा पानी पर्ने मौसम, खोलामा पानी बढ्ने समयमा हामी कसरी गर्ने भन्ने कुरा पनि हामीले त्यहाँ सम्बन्धित निकायसँग हामीले हिजो अस्ति पनि त्यही कुरा भयो। यसरी चाहिँ हामीले स्थानीयसँग सल्लाहमा जुन किसिमले नगरपालिका र विभिन्न निकायसँग हामी समन्वय गरेर अगाडि बढिरहेका छौँ, त्यस बिचमा पनि समस्या आउने रहेछ र हामीले सोचेअनुसार नहुने रहेछ भन्ने कुरा पनि हामीलाई महसुस गरायो।
अब यसमा अलिकति मैले जोड्न खोजेको जनचेतनामूलक गतिविधि र एक किसिमको हामीले अहिले पनि विभिन्न रोगको विषयमा र सँगसँगै यो फोहोर मैला व्यवस्थापनको विषयमा र कृषि कर्मको विषयमा र स्वरोजगारको क्षेत्रमा गरिरहेका गतिविधिलाई पनि जोड्यौँ। तर एकदम यति हुँदा हुँदै पनि अहिलेको यो अलिकति बेरोजगारी समस्या बढी छ, त्यसैले पनि विदेशी नै प्रवृत्ति अलिक बढेको हो कि भन्ने कुरामा नगरपालिकाले कतिको योगदान गर्न सक्ने अवस्था छ?
अब यो समस्या त देशैभरिको समस्या छ। अब अहिले हामीले जनचेतनाको हिसाबमा जुन नगरपालिकाले अहिले यहाँको युवा, यहाँको जुन यही देशमा नै काम गर्न सकोस् भन्ने हिसाबले नगरपालिकाले हामीले विभिन्न तालिमहरू हामीले सञ्चालन गरिरहेका छौँ। त्यस क्रममा पनि अहिले हाम्रो नयाँ अहिले नगरपालिकाले यो होमस्टेको चलाउने विषयमा तालिमहरू आएको छ, यो थाङ्गा लेखनको विषयमा आएको छ र यी कुराहरूमा तालिमहरूमा धेरै तालिम भए तापनि हामी जनसम्पर्कमा हामी राख्छौँ। तर जति हुनुपर्ने हो, जति तालिम हामीले सोचेका थियौँ त्यति युवाहरू त्यसमा चाहिँ आकर्षित भएर आएको देखिएन। र अनि त्यो हिसाबमा चाहिँ अब हामीले भन्नुपर्दाखेरि जुन स्थानीय लेभलमा स्थानीय जनतालाई हामी नगरपालिकाबाट विभिन्न यो ल्याङ्ग्वेजहरू, जापानिज ल्याङ्ग्वेज, चाइनिज ल्याङ्ग्वेज र हरेक विषयको चाहिँ हामी तालिमहरू नगरपालिकाले दिइरहेका छौँ। वडाबाट पनि हरेक विषयको विषयमा हामी तालिमको कुराहरू गर्छौँ र यी गर्दा गर्दै पनि युवाहरूको चाहिँ चाहना अहिले हामी अहिले विकास विदेश जाने मोह बढेको छ। हामीले धेरै कार्यक्रममा हामी भन्छौँ, अब विदेश जाने, विदेशमा काम गर्ने, विदेशमा पढ्ने हाम्रा छोराछोरीहरूले जति हामी मिडियाबाजी हेर्छौँ, हामी त्यो त्यहाँ हामी जाँदाखेरि, त्यहाँ बाहिर जाँदाखेरि त्यो हामीले पाएको छैन। त्यहाँको दुःख, त्यहाँको उनीहरूको पीडा हेर्दाखेरि अहिले हाम्रो अभिभावकलाई भन्नुपर्ने, देखाउनु पर्ने जस्तो लागिरहेको छ। र यी कुरालाई हामी तालिममा हामी धेरै कुराहरू राख्छौँ, हामी त्यहाँ यी विषय जानकारीमूलकहरू पनि हामी कार्यक्रममा गर्छौँ। र विदेश नपठाउनको लागि राज्यले नै यसलाई चाहिँ यहाँको जुन स्थानीय लेभल नेपाल सरकारले पनि यसलाई चाहिँ अझ नेपालमा बस्नको लागि, नेपालमा पढ्नको लागि यो विषयलाई अझ व्यवस्थित रूपमा माथिल्लो निकायले चाहिँ अध्ययन गरेको खण्डमा सायद स्थानीय निकायले पनि यो विषयमा केही हदसम्म रोक्न सकिन्छ होला।
पक्कै पनि अब यो एउटा राष्ट्रिय नीतिकै अभावको कुरा पनि भयो र सरकारले यसमा इच्छा शक्ति नदेखाएको कारणले गर्दाखेरि पनि स्वरोजगार सिर्जनामा अलिकति ढिलाइ भयो भन्ने कुरा भयो। अब यसमा अलिकति म क्षेत्रगत रूपमा आएँ। लिबाली क्षेत्र अब भक्तपुर नगरपालिकाका धेरै वडाहरूमा दुई किसिमको क्षेत्र हामीले पाइरहेका छौँ, एउटा पुरानो क्षेत्र कोर एरिया र अर्को विस्तारित क्षेत्र भनेर विभिन्न किसिमका आवास योजनाहरू छन् र वडा नम्बर 8 मा लिबाली क्षेत्रको कुरा तपाईँले जोडिसक्नु भएको छ। र लिबाली क्षेत्र विशेष गरी धेरै अगाडिदेखि नै घर जग्गा घर निर्माणहरू सुरु भएको र 72 सालको भूकम्प पछाडि अझ बढी यतातिर निर्माणहरू पनि भए र अहिले पनि धेरै घरहरू बनिरहेका छन् र लगभग धेरै जनताहरू त्यो क्षेत्रमा पनि बस्छन्। र लिबाली क्षेत्रको अब वडागत हिसाबले भौगोलिक हिसाबले तपाईँको जिम्मेवारीमा भयो र यहाँको अब खानेपानीको कुरा, शान्ति सुरक्षाको कुरा, यी यस्ता सुविधाहरूमा हामीले विशेष त खानेपानीको कुरा अलिक बढी जोड दिन्छौँ र यसपालि पनि अझ थपिरहेको भन्ने हामी सुनिरहेको छौँ। के छ खानेपानीको सुविधाको विषय?
खानेपानीको समस्या हिजोको तुलनामा केही सहज भएको छ र अझ पनि अहिले जुन लिबालीको जुन अहिले अघि पनि मैले भने जुन अहिले बस्ती विस्तारको क्रममा त्यो पानीलाई अलिकति नपुगै अहिले हुन थालिएको छ। जस्तो कि अहिले हामीसँग चाहिँ इन्जिनियरिङ कलेजभित्र छिर्ने बाटोमा चाहिँ 6 इन्ची पानी लिबालीको लागि छ भने त्यसपछि बागेश्वरी कलेजनिरबाट चाहिँ 4 इन्चको, अहिले 6 र 4 10 इन्ची पानी त्यहाँ लिबाली पानीभित्र नै गइरहेको छ। त्यो क्रममा चाहिँ त्यो हिजो 2 वर्ष अगाडि त्यो भयो भने अहिलेसम्ममा धेरै घर बनिसकेको छ र त्यो हिसाबमा त्यहाँको चाहिँ स्रोतको अहिले त्यो बढेको छैन। त्यो हिसाबमा चाहिँ त्यहाँको स्थानीयलाई चाहिँ त्यो हिसाबमा स्रोत बढोस् भन्ने हिसाबमा देगैनाबाट अहिले हामी चाहिँ 4 इन्चको पानी थप्न लागिरहेको छ। र अस्ति खानेपानीको हाकिम साहेबसँग त्यहाँ अनुगमन गरेर बसेर हामीले ल यसरी त्यसो भए यहाँबाट चाहिँ 4 इन्चीमा थप हामी दिन्छौँ र त्यहाँको स्थानीय जनताले चाहिँ जुन जम्मा गरिएको पैसा छ हामीसँग अहिले लगभग 10 लाखभन्दा माथि पैसा जम्मा भइसकेको छ। त्यो पैसाबाट हामीले अहिले पाइप बिछाएर पाइप अहिले त्यो अगाडि बढाइरहेको छ र हिजोको तुलनात्मक रूपमा अहिले पानीको समस्यालाई अहिले चाहिँ केही त्यहाँको जनताले चाहिँ पानी आएको छ भन्ने कुरा अनुभव भइरहेको छ अहिलेसम्मको हकमा।
यसमा अब पानी नपुगेको कि हामीले पाइप बिछ्याउन नसकेको अहिलेको अवस्था?
होइन, अब यो पानी नपुगेको चाहिँ पक्कै होइन। त्यसमा चाहिँ पानी अब पानी चाहिँ पुगेको अहिलेसम्मलाई पुगेको हो, थप दिँदै गर्दाखेरि त्यो स्रोत चाहिँ नपुग्ने हुन्छ र यसलाई चाहिँ अझ पछि चाहिँ त्यो भनौँ त्यो अवस्था नहोस् भन्ने हिसाबमा अहिले स्रोतै हामी त्यसमा थपौँ भनेर अहिले त्यो 4 इन्चको पानी त्यसमा स्रोत थपौँ भन्ने चाहिँ कुरा चाहिँ अहिले लागिरहेको हो।
भनेपछि पूर्वाधार नै हामीले घर घरसम्म पुर्याउन नसकेको र त्यसमा हामी अझ अगाडि बढिरहेको कुरा भयो। र यससँगै शान्ति सुरक्षाको कुरा पनि पटक पटक आइरह्यो, तपाईँले अघि पनि जोड्नुभयो, दुर्घटनाका कुराहरू पनि शान्ति सुरक्षासँग पनि सम्बन्धित छन्। त्यसपछि विभिन्न चोरीका घटनाहरू पनि नभएको होइन र यसमा अब लिबाली क्षेत्र अलिकति अब कोर एरियाभन्दा बाहिरको क्षेत्र र सँगसँगै यहाँ अब भक्तपुर नगरका पनि विभिन्न वडा का बासिन्दाहरू अहिले बस्न आएका छन्, सँगसँगै बाहिर काठमाडौँ या अन्य जिल्लाबाट पनि बसोबास गर्ने त्यहाँ आएका डेरामा बस्ने या अन्य मानिसहरू रहेको कारणले गर्दाखेरि पनि अलिक शान्ति सुरक्षामा समस्या भयो कि भन्ने कुरा छ। हामीले नगरपालिका वडा कार्यालय मार्फत चाहिँ यसमा कसरी समन्वय गरिरहेका छौँ?
अब विशेष गरी हामी लिबालीको हकमा चाहिँ हामी अहिले करिडोर एरियातिर जुन नयाँ नयाँ घरहरू बढ्ने क्रम छन् र त्यहाँ बस्ने बसोबास अहिले जुन कोठा भाडा लिएर बस्ने अहिले धेरै बाहिरको जिल्लाको मान्छेहरू अहिले त्यहाँ आएर बस्नुहुन्छ र कति कुराहरू अहिले तपाईँको चाहिँ जुन चोरीको केसहरू अहिले नयाँ घरमा चाहिँ कहिले तार चोर्ने, कहिले घर फोड्ने, कहिले के त्यो चाहिँ समय समय चाहिँ अहिले त्यो भइरहेको हामी त्यो घटनाहरू हामी सुन्छौँ।
हो
कहिले चाहिँ अब यो विषयमा हामीले त्यहाँको चाहिँ घरमा चाहिँ कोठा लिएर अब जुवा टाँसको विषयमा पनि कुरा आइरहेको छ र यसरी यो विषयलाई हामीले जुन नयाँ बस्ती अहिले विकासको हामी धेरै कुरा गर्छौँ। ख्वप इन्जिनियरिङ कलेज त्यही छन्, त्यहाँ अरू विद्यालयहरू पनि छन्, सरकारी स्कुल पनि त्यहाँ छन् र त्यो हिसाबमा चाहिँ अहिले विशेष गरी अहिले जिल्ला अदालत त्यहाँ मालपोतका एरियाहरू त्यो हिसाबमा पनि हामीले स्थानीय जनताभन्दा पनि विभिन्न जिल्लाबाट आउनुहुने त्यहाँ बस्नुहुन्छ र त्यो हिसाबमा चाहिँ त्यहाँ अलि चोरी, त्यहाँ अलि दुर्घटना हुने क्रम चाहिँ हिजोको तुलनामा अहिले धेरै भइरहेको छ।
छन्, शैक्षिक संस्थाहरू
अब यसलाई कसरी न्यूनीकरण गर्नुपर्छ गर्नको लागि हामीले जगाती प्रहरीवृत्तबाट पनि हामीले समय समयमा हामी त्यो विषयमा चोरीको विषयलाई लिएर त्यहाँको चाहिँ घटनालाई हामी चाहिँ समय समयमा हामी समन्वय गरिरहेका हुन्छौँ। र अघि पनि मैले त्यहाँ जुन चोकको कुरा, दुर्घटनाको विषयलाई त्यसलाई नै हामी मध्यनजर गरेर कमसेकम त्यहाँ जुन स्पिड मोटरसाइकल गाडीहरू त्यहाँ आउँछन् त्यसलाई चाहिँ अलिकति अब त्यो घटनाबाट हामी कसरी बच्ने भने स्थानीय जनताको माग, स्थानीय जनताको सरसल्लाहबाट नै हामीले यो गर्दै आएका छौँ भने। अर्को कुरा चाहिँ तपाईँको चाहिँ अहिले त्यो स्कुल विद्यार्थीहरू धेरै आइसकेपछि केही घटना चाहिँ हामीले नसोचेको घटनाहरू, जस्तो कि अहिले दुर्व्यसनीका घटनाहरू त्यहाँ त्यो पनि अहिले पाइरहेका छौँ। अस्ति केही समय अगाडि एउटा गाडी बनाउने कारखानाबाट हामीले धेरै सामानहरू त्यो समातियो र हामीलाई हाम्रो रोभरमा हामीले त्यो विषयमा हामी त्यहाँ गयौँ र हामीले नसोचेका के के त्यहाँ बुझ्यौँ भने स्थानीय जनतालाई स्थानीय जुन स्कुल कलेजहरू भइसकेपछि त्यहाँ दुर्व्यसनीहरूको पनि त्यो हामीले पायौँ। र तुलनात्मक रूपमा हामी सुन्छौँ, हिजो हामी चाहिँ काठमाडौँमा यस्तो त्यस्तो भन्ने कुरा सुन्छौँ, तर हामी त्यो बिचमा आफ्नै क्षेत्रमा पनि हामी त्यहाँ घटनास्थलमा हामी पुगेर हेर्दाखेरि एकदम दुःख लाग्यो।
आफ्नै क्षेत्रमा देखियो होइन,
त्यही भएर यो विषयलाई पनि हामी त्यहाँ जगाती प्रहरी साथीहरूसँग बसेर यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने कुरामा हामीले पटक पटक नै छलफलमै छौँ।
अहिले छलफलमै छौँ। अब यसमा अब सिसी क्यामेराका कुराहरू पनि जोडिएलान् र अलि सचेतनाका कुराहरू पनि जोडिएलान्, यसमा थप प्रयास रहनेछ भन्ने आशा पनि गरौँ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी भक्तपुर नगरपालिका वडा नम्बर 8 को सेरोफेरोमा रहेर यो आर्थिक वर्ष 2082 सालको श्रावणदेखि हालसम्मका गतिविधिका विषयमा हामी कुराकानी गरिरहेका छौँ। र अलिकति अब 2072 सालको भूकम्प पछाडि लगभग पुनर्निर्माणका गतिविधिहरू धेरै द्रुततर रूपमा भए र भक्तपुर नगरपालिकाका अझै पनि केही वडाहरू, केही घरहरू जहाँ पुरानो बस्ती भनौँ पुनर्निर्माण हुन नसकेका घरहरू अझै पनि धेरै छन् र वडा नम्बर 8 को केही क्षेत्र जेला लगायतको क्षेत्रहरूमा अझै पनि घरहरू बन्न नसकेको, त्यसलाई त्यत्तिकै रहेको अवस्था पनि छ। यसमा धेरै कारणहरू हुन सक्लान्। हाम्रो वडाको हिसाबले यसमा हामीले पुनर्निर्माणको कार्य अझै पनि बाँकी छ भन्ने पनि तथ्याङ्क के छ हाम्रोमा?
अब चाहिँ पूर्ण रूपमा चाहिँ त्यो निर्माणहरू बनेको छैन।
बनेको छैन
त्यसमा चाहिँ केही बन्ने क्रममा बनिरहेको अवस्थामा छन् भने केही प्राविधिक समस्या, उहाँहरूको आन्तरिक समस्या, विवाद जुन मुद्दा मामलामा चाहिँ भएकोहरू बाहेक अहिले चाहिँ बनिसकेको भन्नुपर्छ र केही बन्नलाई चाहिँ त्यहाँ प्रोसेसमा छन्।
भनेको हाम्रो नगरपालिकाको कारणले गर्दाखेरि, वडा कार्यालयको कारणले गर्दाखेरि रोकिएका कुनै घर या विवादका त्यस्तो समस्या छन्?
छैन त्यस्तो त अहिले चाहिँ त्यस्तो चाहिँ नगरपालिकाबाट हामीले चाहिँ त्यो समस्या भएर चाहिँ बन बाँकी चाहिँ त्यो छैन। उहाँहरूको आन्तरिक समस्या जुन दाजुभाइको किचलो र मुद्दा मामिलाको समस्याको कारण बाहेक र केही त्यो बाहेक पनि केही एक दुई घर अब पुरानो नगरमा चाहिँ पहिला बस्दाखेरि अहिले बाहिर नयाँ घर बनिसकेपछि त्यो आवश्यकता नठाने होला, त्यो केही घर त्यस्ता पनि छन्, बनाउनु पर्छ। अब हामी त्यति अब दाजुभाइ पनि हामी छुटिएको भएर बनाउँ भने दाजुभाइ सबैले नपुग्ने, छोडौँ भने नगरभित्र चाहिँ घर नहुने भन्ने उहाँहरूको पनि त्यस्तो हामी सुन्न त्यो पनि हामी सुन्ने गर्छौँ।
गर्नु त्यही भएर त्यो घर।
त्यो केही त्यस्तो पनि छन् र पूर्ण रूपमा चाहिँ बनाउनु पर्नेहरू चाहिँ अधिकांश घर बनिसकेको छ।
अब अलिकति थोरै मैले फोहोर व्यवस्थापनको कुरा पनि जोडेँ। हुन त भक्तपुर नगरलाई सफा स्वच्छ नगरको रूपमा अगाडि बढाउने अभ्यास हामी गरिरहेका छौँ, तर यद्यपि अलि नयाँ क्षेत्र, विशेष गरी लिवाली क्षेत्रमा अब टिपन टापनको व्यवस्था छैन, गाडीबाट फोहोर लिने व्यवस्था चाहिँ छ, तर त्यहाँ अझै पनि धेरै ठाउँमा फोहोर जथाभावी फाल्ने गरेका उदाहरण पनि हामी देख्छौँ। बाटोमा जताततै प्लास्टिकहरू फोहोरहरू फालिएका, जहाँ घरहरू अलिक कम भएको ठाउँमा चाहिँ यतिकै फोहोर भएको र त्यसमा त्यस्ता फोहोरहरू चाहिँ हामीले व्यवस्थापन गर्ने अभ्यास चाहिँ कस्तो हुन्छ हाम्रो?
त्यसमा पनि अब हामीले फोहोर अब घर घरसम्म हामी चाहिँ त्यो लिएको त त्यो लिइरहेकै नै भयो। त्यसमा थप अब बिहान लिँदाखेरि चाहिँ पसलको फोहोरले चाहिँ बाहिर फाल्न ल्यायो भन्ने कुरा भएपछि अब हामीले दिउँसो पनि हामीले पसलको फोहोर लिने हिसाबमा कुहिने र नकुहिने हिसाबमा चाहिँ हामीले त्यो लिने अहिले गराइरहेको छौँ। र त्यस बाहेक पनि अहिले के समस्या छ भने मैले देखेको अब यो मैले हरेक त्यो कार्यक्रममा पनि हामीले भन्ने गर्छौँ, अहिले हाम्रो जुन चोक चोकमा हामी कुनै पनि अब जात्रा पर्वमा आफ्नो घरमा चाहिँ कुनै त्यो भोज भटेर हुँदाखेरि, श्राद्ध हुँदाखेरि त्यो बेलामा चाहिँ चोक चोकमा हामी कलावाया जुन त्यो फोहोर फाल्न ल्याउने चाहिँ ऊ छ, त्यसले चाहिँ अलिकति त्यो विकृति नै जस्तो नै अहिले देख्ने गरी चाहिँ आइरहेको छन्। हामीले प्रत्येक ठाउँमा हामीले भन्ने गर्छौँ, कमसेकम त्यो हामी त्यो जुन ल्याउनु पर्ने चोकमा फाल्नुपर्ने विषयलाई अब त्यो चाहिँ हामी नगरौँ हामी भन्न मिल्दैन। त्यो हिजोदेखि चलिआएको त्यो संस्कारलाई हामीले गर्न दिँदैनौँ भन्न, गर्न दिनु हुँदैन भन्न हामी चाहिँ त्यो अप्ठ्यारो छ, त्यो भन्ने भने पक्षमा पनि छैनौँ।
संस्कारको रूपमा
तर कमसेकम जसले घरबाट त्यो बाहिर ल्याउने हो उहाँहरूले चाहिँ बिहान गाडी आउने बेलामा सफा गरेर गाडीसम्म राखिदिनु है। हामी त्यो चाहिँ हामी अनुरोध, हामी पटक पटक हामीले यही कुरा हामी भन्ने गर्छौँ। र अहिले चोकमा हामी तपाईँ हामीले देख्छौँ बिहान हामी त्यो गाडीले नउठाउने भएपछि दिनभरि त्यो कुकुरले चराचुङ्गीले त खाँदै एकदम फोहोर देखिने हुन्छ र त्यो अवस्थाले पनि एउटा समस्याको नै देख्ने गरिन्छ।
झन् फोहोर।
र यो विषयलाई हामी हरेक चोक टोलमा हामी कार्यक्रममा हुँदाखेरि यो विषयमा हामी प्राथमिकता साथ हामी बोल्ने गर्छौँ र यसलाई सबैले एउटा नागरिकको भावनाले हामीलाई जुन बाहिरको मान्छेहरू अहिले विभिन्न जिल्लाबाट अहिले कलेज पढ्नको लागि आइरहेका छन्, उहाँहरूले हेर्ने दृष्टि हामीप्रति नराम्रो हिसाबले हेर्ने गरिन्छ। जुन हामीले ख्वप मोडलको कुरा गर्छौँ, सरसफाइकादेखि सम्पदादेखि सबै कुरा हामीले अरूले अनुकरण गर्ने कुरा अहिले जुन भक्तपुर नगरपालिकाको कार्यविधि छ त्यसलाई चाहिँ बाहिरको माने त्यो सानो कारणले हामीलाई हेर्ने दृष्टि चाहिँ फरक नपरोस्, यो विषयमा पनि हामीले मनन गरौँ भनेर हामी भन्ने गर्छौँ। र सफाइको क्रममा अलिकति त्यहाँनिर कमजोरी जस्तो मलाई पनि त्यो लागिरहेको छ।
पक्कै पनि आम रूपमा नागरिकहरूले आफ्नो नागरिक भावना र आफ्नो जिम्मेवारीका हिसाबले पनि यस्ता किसिमका अव्यवस्थित फोहोर व्यवस्थापनका बाटोमा पनि अलिकति ध्यान दिन सक्यौँ भने हामीले हाम्रो नगरलाई, हाम्रो ठाउँलाई, आफ्नो क्षेत्रलाई एउटा व्यवस्थित र स्वच्छ सुन्दर ठाउँको रूपमा, नगरको रूपमा परिभाषित गर्न सक्ने आधार अझ बलियो रूपमा तयार हुन्छ भन्ने आशा हामी यो कार्यक्रम मार्फत पनि व्यक्त गर्न चाहन्छौँ। र कार्यक्रमको अन्तमा आइसक्यौँ र आजको कार्यक्रममा व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो र अन्तमा कार्यक्रम सुनिरहने श्रोताहरूमा के भन्न चाहनुहुन्छ छोटोमा?
सम्पूर्ण श्रोताहरूमा हामीले जुन किसिमले वडा वडामा हामीले सरसफाइ, त्यहाँको समस्या, हरेक समस्यालाई हामी सम्बोधन गरेर जुन नगरपालिका वडा हामी अगाडि बढिरहेको छन्, त्यसमा हामीले चाहँदा चाहँदै पनि हामीले गर्नुपर्नेहरू पनि धेरै काम भएर पनि हामीले पूर्ण रूपमा हामीले सबै ठाउँमा हामीले गर्न नसकेको कुरा पनि हामी बुझ्छौँ। र हरेक गतिविधि गर्दाखेरि हामीलाई विभिन्न ठाउँको विभिन्न कमी कमजोरीलाई पनि यहाँहरूले आफ्नो परिवार ठानी, आफ्नो समस्या ठानी हामीले गर्नुपर्ने कुरालाई तपाईँहरूले औँलाइदिनु भएकोमा भइदिएको खण्डमा हामीले सम्पूर्ण ठाउँमा, सम्पूर्ण क्षेत्रमा हामीले नगरपालिका वडा सम्पूर्ण साथीहरूले एउटा जुन भक्तपुरलाई शिक्षा स्वास्थ्यका साथसाथै सरसफाइ र एउटा सम्पदा संरक्षणको कुरालाई हामीले जुन किसिमले हेर्ने गरिन्छ यसलाई अझ थप व्यवस्थित रूपमा हामी काम गर्न सकिनेछ। र यहाँहरूको सबै अहिले जुन किसिमले सहयोग गरिरहनु भएको छ, भोलिको दिनमा पनि यी सहयोगहरूको आशा गर्दै यहाँहरूमा म धन्यवाद दिन चाहन्छु।
हस्, व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको लागि यो विशेष समय र सँगसँगै भक्तपुर नगरपालिका वडा नम्बर 8सँग सम्बन्धित विभिन्न विकास निर्माणका गतिविधि र अन्य गतिविधिबारे जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्कजु। भक्तपुर नगरपालिका वडा नम्बर 8 महेश्वरी पीठमा रहेको न्याकीदेग नारायण मन्दिर एक विशेष मन्दिरका रूपमा लिइन्छ। तत्कालीन समयमा पाँचतले मन्दिरको जगसाइत हुँदा त्यससँगै भक्तपुरका 5वटा अन्य मन्दिरहरूको पनि शिलान्यास गरिएको थियो, जसमध्ये न्याकीदेग मन्दिर पनि एक हो।
विक्रम सम्वत 1990 सालको महाभूकम्पमा परी यो मन्दिर क्षतिग्रस्त भई पुनः निर्माणको अभावमा पहिचानविहीन बन्न पुगेको थियो र उक्त मन्दिरलाई पुनः पहिचान दिलाउने प्रयास भक्तपुर नगरपालिकाले वडाका जनप्रतिनिधिहरूको अगुवाईमा अघि बढाएको छ। लामो समयपछि उक्त ठाउँमा मन्दिर रहेको भन्ने प्रमाणको रूपमा स्थानीय बुढापाकाहरूको कुराकानी, मन्दिरको गजुर, मन्दिर रहेको भनिएको स्थानमा भेटिएको जग र मन्दिरभित्रको देवताको मूर्तिको आधारमा न्याकीदेग नारायण मन्दिर पुनः निर्माणका लागि मन्दिरको नक्सा तयार गरिएको छ। यस मन्दिरको पुनः निर्माणले महेश्वरी पीठ थप आकर्षित हुनुका साथै पीठमा धार्मिक पर्यटक बढ्ने विश्वास राखिएको छ। यसै सन्दर्भमा वडा नम्बर 8 महेश्वरी पीठ स्थित न्याकीदेग नारायण मन्दिर पुनर्निर्माण सम्बन्धी विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीछ्वाईले तयार पार्नु भएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुर कला र संस्कृतिको सहरको रूपमा चिरपरिचित छ। यहाँका सम्पदाले भक्तपुरलाई सांस्कृतिक नगरीको रूपमा विश्व सामु चिनाउँदै आइरहेको छ। भक्तपुर नगरपालिकाभित्र रहेका अनेकौं सम्पदाहरूमध्ये न्याकीदेग मन्दिर पनि एक हो, जुन भक्तपुर नगरपालिका वडा नम्बर 8 स्थित महेश्वरी पीठको पूर्वी भेगमा पर्दछ। विक्रम सम्वत 1990 सालको भूकम्पले मन्दिर पूर्ण रूपमा क्षति भएपछि नगरपालिकाले उपभोक्ता समिति मार्फत यस मन्दिरको पुनर्निर्माण गर्दै आइरहेको छ। मन्दिर पुनर्निर्माणका लागि विगत लामो समयदेखि स्थानीयवासीहरू सक्रिय रूपमा लागि परेपछि विक्रम सम्वत 2071 सालमा नै मन्दिरको नक्सा तयार भएको र उपभोक्ता समिति मार्फत 2082 साल वैशाख 17 गतेबाट पुनर्निर्माण थालिएको न्याकीदेग मन्दिर पुनर्निर्माण उपभोक्ता समितिका अध्यक्ष कृष्ण सागर बासी बताउँछन्।
न्याकीदेग नारायण मन्दिर पाँच तले मन्दिरको पुनः शिलान्यास गर्दाखेरि नै शिलान्यास गरेको भने हामी किंवदन्ती छ। त्यसकारण चाहिँ त्यो अहिले चाहिँ यो 1990 सालमा भूकम्पले भड्किँदाखेरि केही केही पेटी र केही मन्दिरको भाग बाँकी भएकोमा चाहिँ त्यसमा चाहिँ मर्मत गरेर मन्दिर सानो एक तला मात्र चाहिँ बनाएर चाहिँ राखिरहेको थियो पहिले। अनि त्यस बेला चाहिँ यहाँ के थियो भने यो जम्मै यो ठाउँ अलि फोहोर थियो, यहाँ सुँगुर होइन, मान्छेहरू चाहिँ खुला खुला दिसा पिसाब गर्थ्यो दिनभरि नै। अनि यो हिउनमा चाहिँ यहाँ यो भैँसीहरू चाहिँ ल्याएर यहाँ चाहिँ बार्ने गरिरहेको थियो। अब पछि हुना हुना चाहिँ यो करिब करिब चाहिँ यो भूकम्पपछि चाहिँ तिनवटा पेटी र मन्दिर थोरै मात्र बाँकी रहेको थियो। पछि हुना हुना चाहिँ यहाँ चाहिँ केही संरक्षित नभएर यो पुरै पुरै भट्केर गयो। अनि त्यसको चाहिँ मन्दिरको देवता नारायण मन्दिर चाहिँ अब यही नजिकै एउटा घाटनिर एउटा सानो बनाएर चाहिँ त्यसमा प्रतिस्थापन गरेर बनाइरहेको थियो। यहाँ नेपाल यो वडा नम्बर 1, वडा नम्बर पहिले पुरानो बीका समाजसेवी बुढीकुमार गोसाइज्यूबाट यो मन्दिरलाई पुनर्निर्माण गर्नु पर्यो भनेर धेरै कराउनु भएको थियो। त्यस बेला पञ्चायतको पालामा थियो। त्यस बेला चाहिँ अहिले हुना हुना चाहिँ यो पछि पञ्चायतको पालामा केही गर्न सकेन। त्यही एउटा सानो त्यसमा चाहिँ प्रतिस्थापन गरिरहेको थियो। हुना हुना चाहिँ यो अब यो बहुदल आएपछि नयाँ जनप्रतिनिधिहरू आएपछि चाहिँ पनि यो कुरा उठाएको थियो। अनि यसको स्वरूप चाहिँ कस्तो थियो भने चाहिँ यहाँ केही रेकर्ड नभएकोले त्यसलाई चाहिँ बनाउन अलि ढिलो भयो। धेरै यहाँका बुढापाकाहरूले यो मन्दिर पुनर्निर्माण गर्नु पर्यो भनेर भनेको थियो। यो अहिलेका जनप्रतिनिधिहरूले चाहिँ सरकारले सिर्जिएको सम्पत्ति हाम्रो कला र संरक्षितमा लागिरहेकोले यसलाई पनि गर्नु पर्यो भनेर बल्ल बल्ल यो चाहिँ 2071 सालमा यसको चाहिँ नक्सा तयार भयो। यहाँका बुद्धिजीवीहरू र बुढापाकाहरू चाहिँ सोध्ने गरेर यो मन्दिर यस्तो खालको छ भनेर चाहिँ जानकारी लिएर यसमा यो बनाएको थियो। त्यस बेला पनि यो वडा समिति गठन गरेको थियो निर्माण बनाउन। अनि त्यसमा चाहिँ करिब करिब 1.5 लाख रुपियाँ चाहिँ त्यसमा खर्च बजेट राखेको थियो।
त्यसमध्येमा चाहिँ अनि के भयो भने यो जग खन्दै हेर्दाखेरि अनि पुरानो जग नफिटिएकोले त्यो त्यसै चाहिँ खेर गयो। अब यो पुनः चाहिँ अब यो त्यसलाई चाहिँ अहिले चाहिँ यो 80-81 सालमा यसको लई 50 लाखको लई गरेर यो पुनर्निर्माण नक्सासहित चाहिँ तयार भएर आयो। अब यसको उपभोक्ता समिति गठन चाहिँ 2081 साल चैत्र 4 गते भएको थियो। अब हामीले यो पुनर्निर्माण गर्न यो शिलान्यास चाहिँ हाम्रो निर्वाचित जनप्रतिनिधि मेयर सुनिल प्रजापतिज्यूको चाहिँ प्रमुख आतिथ्यमा चाहिँ यो शिलान्यास 2082 वैशाख 17 गते अक्षय तृतीयाको दिनमा चाहिँ भएको थियो।
स्थानीय सामग्रीको प्रयोग र परम्परागत शैलीमा न्याकीदेग मन्दिरको पुनर्निर्माण भइरहेको बताइएको छ। भक्तपुर नगरपालिकाले आफ्नै बजेट स्रोत सुनिश्चित गरी लगत इस्टिमेट गरी प्राविधिकहरूको सहयोगमा निर्माण गर्न थालिएको भनिएको छ।
यो पुरानै शैलीमा चाहिँ निर्माण भइरहेको छ। यसमा चाहिँ हामीले चाहिँ पुरानो शैली अनुसार चाहिँ माट अनि यो बटेदार इँटाहरू र सिम्खो सबै चाहिँ पुरानो शैलीबाट नै डाच्यापा सबै त्यही अनुसार चाहिँ प्रयोग भइरहेको छ। अनि यो ढुङ्गाको गेट ढोका पनि हामीले चाहिँ छेफो राखेर चन्द्रसोय राखेर अब पुरानो शैलीमा चाहिँ बनाइरहेको छौँ। चुना सुर्की र चाहिँ यो बालुवा मिसाएर चाहिँ हामी गरिरहेको छौँ। यसको स्मार्ट चाहिँ 50 लाख थियो पहिलो होइन। त्यसमा चाहिँ हामीले चाहिँ यो 81-82मा 20 लाख छुट्याएको थियो। त्यसको हामीले निर्माण सुरु गर्दै गर्दाखेरि करिब करिब हामीले चाहिँ यो एउटा यसको हामीले करिब करिब 31 लाखसम्म चाहिँ हामी खर्च भयो। यसको कारण एउटा के छ भनेदेखि यो हामीले चाहिँ यो यहाँ नगरपालिकाबाट चाहिँ उपप्रमुखज्यूले रजनी जोशीज्यूले के भन्नुभयो भने पुरानो जग नभिदिकन चाहिँ यो निर्माण गर्न मिल्दैन भन्नुभयो। हामीले जग खन्दाखेरि बल्ल बल्ल तिन सोल इँटाको जग चाहिँ देखाएको थियो। त्यसैलाई हामीले केही नबिगारिकन अनि हाम्रो सम्पदाको इन्जिनियर साहेब रामगोविन्द श्रेष्ठ पनि आउनुभएको थियो। उहाँले खटेर पुरानै जगै हो भनेर त्यसमा चाहिँ हामीले चाहिँ केही छोपेर पुरै त्यो खन्ना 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 चाहिँ हामीले करिब करिब चाहिँ 16-17 फिट चाहिँ हामीले खनिसक्यो। बल्ल बल्ल त्यो जग भेटेको भयो होइन। अनि त्यसको लागि चाहिँ हामीले चाहिँ अनि त्यो पहिले स्मिटमा चाहिँ के छ भने करिब करिब 4 फिट जति जग राखेको थियो यो जमिनबाट। अनि पछि चाहिँ हामीले चाहिँ यो त जग त हामी धेरै खनिसक्यौँ, यसलाई के गर्ने भनेर चाहिँ सम्पदा शाखाको इन्जिनियर साहेबहरूसँग सोद्धाखेरि उहाँहरूले चाहिँ के गर्नु भन्यो, अब यो भएपछि चाहिँ मा इँटाबाट पुरै जग ब्लक गरेर बनाएर ल्याउने भनेर हामीले चाहिँ यो माथि तिनवटा छेरी यो पेटीसम्म त्यो ब्लक गरेर बनाइरहेको छ। पुरातत्व विभागको सम्बन्धी त अब हामीले चाहिँ यो हाम्रो भक्तपुर नगरपालिकाको सम्पदा शाखा अन्तर्गत चाहिँ उहाँहरूको निर्देशअनुसार यो काम भइरहेको
स्थानीय सिकर्मी, दकर्मी तथा कामदारहरू मन्दिर पुनर्निर्माणमा लागि परेका छन्। मन्दिर पुनर्निर्माणमा स्थानीय समुदायबाट आर्थिक सहयोग समेत प्राप्त भएको समितिका अध्यक्ष कृष्णसागर बासीले बताउनु भएको छ। मन्दिर पुनर्निर्माणलाई निरन्तरता दिन थप बजेट उपलब्ध गराउन समेत आग्रह गरिएको छ। बजेट समयमै उपलब्ध भएमा यही आर्थिक वर्षभित्रै सम्पन्न गर्ने योजना रहेको भनिएको छ।
छ। यो मन्दिर बनाउनलाई त जनशक्ति त अब पाइराखेकै छ। यहाँ लोकल डकर्मी, लोकल चाहिँ ज्यामीहरू पनि राखेर हामीले काम गरिरहेको छौँ। अहिले स्थानीयवासीहरूको चाहिँ हामीले यो शिलान्यास गर्दाखेरि यो मन्दिर पुनर्निर्माण गर्न चाहिँ सहयोग चाहियो भने यो कुरा उद्घोष गरेको थियो। अहिलेसम्म चाहिँ करिब करिब चाहिँ 80-90 हजार चाहिँ सहयोग चाहिँ उठिरहेको छ। अब पुनर्निर्माण अहिले खास समस्या भनेको चाहिँ अहिले बजेट नपुगेर नै भयो। पहिला 20 लाख बजेट छुट्याएको थियो 50 लाख एस्टिमेटमा।
अनि त्यसमा चाहिँ हामी करिब करिब 31 लाख जति खर्च गऱ्यौँ होइन, अनि ऋण लागेर। त्यसमा पनि अब फेरि यो 82-83मा फेरि 20 लाख मात्र चाहिँ थप्यो। अब करिब करिब हामीले चाहिँ अब यो बनाउनसम्म चाहिँ अहिले यो बाँकी भएको इँटा बाँकी करिब करिब 40 लाख चाहिँ थप त्यो बजेट समेत चाहिँ पुरा भइसकेको छ। अब हामीले चाहिँ नगरपालिका वडा अध्यक्षज्यू अन्तर्गत चाहिँ हामीले चाहिँ थप पैसा थप बजेट आयो भने हामीले यो पुरा निर्माण चाहिँ यो आर्थिक वर्षमै सम्पन्न गर्न सकिन्छ भन्ने हाम्रो विचार भनिरहेको छ।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति हो। यसको जगेर्ना गर्नु सबैको कर्तव्य हो। न्याकीदेग मन्दिरको पुनर्निर्माण भएपछि यस क्षेत्रको महत्त्व बढ्ने र वरपरको वातावरण पनि स्वच्छ हुने अपेक्षा स्थानीयवासीहरूले गरेका छन्। ख्वप सको लागि श्रीराम काशीछको रिपोर्ट।
भक्तपुर नगरपालिकाले सम्पदा पुनःनिर्माण र संरक्षणलाई विशेष प्राथमिकता दिँदै आएको छ। सम्पदाहरूको मौलिकता जोगाउन तिनीहरूलाई पुरानो शैली र पुरानो स्थानमा परम्परागत स्रोत साधन र सामग्रीहरूको प्रयोग गरी निर्माण गर्नु आवश्यक छ। पुर्खाले सिर्जेका सम्पदाहरूलाई नयाँ शैली अपनाएर पुनर्निर्माण गर्दा त्यस सम्पदाको मौलिकता र पहिचान विलुप्त हुने गर्दछ। सोही कुरालाई ध्यानमा राखी भक्तपुर नगरपालिकाले हालसम्म 190 वटा भन्दा बढी सम्पदाहरूको पुनर्निर्माण कार्य सम्पन्न गरिसकेको छ। जस अन्तर्गत हाल वडा नम्बर 8 महेश्वरी पीठ स्थित न्याकीदेग नारायण मन्दिरको पुनर्निर्माण कार्य अघि बढिरहेको छ। विक्रम सम्वत 1990 सालको महाभूकम्पबाट क्षतिग्रस्त भएपछि पहिचानविहीन बनेको यस मन्दिरलाई पुनः खोज तलास, अनुसन्धान र उत्खनन गरी पुरानै शैलीमा पुनर्निर्माण गर्ने कार्य अघि बढाइएको छ। यसै सन्दर्भमा वडा नम्बर 8 महेश्वरी पीठ स्थित न्याकीदेग नारायण मन्दिर पुनर्निर्माणबारे स्थानीयको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
म भक्तपुर नगरपालिका वडा नम्बर 8 राम लभोजु। मन्दिर अब यो पुरातात्विक सम्बन्धी पर्ने मन्दिर हो। एउटा यो पुरातात्विकमा परेको मन्दिर भएर बनाउनु चाहिँ पुरानो मन्दिर भएकोले पुनर्निर्माण गर्नु एकदम व्यवस्थित र राम्रो हो। भक्तपुर नगरपालिकालाई धन्यवाद दिनुपर्छ। भक्तपुर नगरपालिकाले कुनै पनि मठ मन्दिर अब बनाउँदा ढुङ्गे धारा कुनै पनि पुरातात्विक विभाग सम्बन्धी पुनर्निर्माण गर्दा विज्ञहरूसँग सल्लाह गरेर र चाहिँ मिस्त्री चाहिँ अलि सिकेको जानेको अनुभवी मान्छे राखेर गर्यो भने चाहिँ राम्रो हुन्छ भने चाहिँ राम्रै छ नि। बनाउनु भनेको राम्रै हो नि, त्यो राम्रो हो। सबैले अब बनाएपछि राम्रो हो नि त।
मेरो परिचय, म यो भक्तपुर नगरपालिका पहिलाको 2 वडा, अहिले हाल 8 वडा बस्छु। म यहीँ न्याकीदेग मन्दिरसँगै बस्छु होइन। म लक्ष्मण, मेरो नाम लक्ष्मण फेलुजु हो। राम्रै लाग्यो। पहिला छ भन्छ होइन, पहिला त हामीले चाहिँ मन्दिर चाहिँ देखाएको छैन, पर्खाल अलिअलि मात्र देखाएको छ होइन। अब बनायो, अब देख्यो, राम्रै भयो। पहिला त अब यताको भट्केर चाहिँ उता बनाएको चाहिँ थाहा छ होइन, उतापट्टि अलि उता अब त्यो भट्क्यो, त्यो भट्केर पनि यहाँ बनायो, ठिकै छ, राम्रै भयो। अब भक्तपुर नगरपालिकालाई सल्लाह सुझाव भनेको अब यो जहाँ जे छ होइन, पुरानो पुरानो उत्खनन गरेर बनाउनु भयो त्यसको लागि धन्यवाद छ। अनि त्यो के हो राम्रोसँग निश्चितका साथ त्यो उत्खनन गरी विज्ञहरूको सल्लाह लिई त्यो पहिलाको फोटो छ भने फोटो हेरी गऱ्यो भने एकदम राम्रो। स्वरूप त एकदम राम्रै हुन्छ नि। अब पहिला पहिला मन्दिर नभएको ठाउँमा अलिक यहाँ फोहोर हुन्छ, अब यहाँ सफा हुन्छ, वातावरण राम्रो हुन्छ। अब यो मन्दिरै नबनाउँदाखेरि चाहिँ यहाँ पहिला चाहिँ कस्तो फोहोर थियो, अब सबै ढुङ्गा छाप्यो, पाटी बनायो होइन, राम्रै भने घाट बनायो, त्यसले चाहिँ एकदम राम्रो भयो, एकदम खुसी। वडावासीहरू त फेरि अब के भनौँ, अब उहाँहरूले पनि खुसी नै होला नि।
मेरो नाम रामकेशरी गोसाइँ गाइन्जु। एकदम खुसी छु हामी। यहाँ बनाएको काम भएको, यहाँ मन्दिर बनाएकोलाई एकदम खुसी छ। पहिला त थाहा छैन, अहिले बनाएकोले थाहा छ। भनेको चाहिँ छ बाबाहरूले यहाँ मन्दिर छ भनेर भनेको छ, अनि कस्तो छ भनेर चाहिँ हामीलाई थाहा छैन। मन्दिर चाहिँ एकदमै खुसी छ हामी त। यहाँ मन्दिर नभएको अब यहाँ बनायो, बनाएकोले चाहिँ एकदम खुसी छौँ हामी। समस्या त केही छैन हाम्रो।
गाह्रो छैन, केही पनि गाह्रो छैन। धेरैको छ साथ त, यहाँ साथीहरू दाइ छ, भाउजू छ, काका छ, सबै मिलेर काम गरेको छु। यो के बनाउँछ अनि त्यो के यो चुङ र त्यो अपाचुङ मिसाएर त्यो राख्छ नि। काम गर्न गाह्रो छैन भने।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्कसु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग वीरगञ्जस्थित मधेस विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक शाक्य सहित जनसम्पर्क विषय अध्ययनरत विद्यार्थीहरूको प्रतिनिधि मण्डलले माघ 27 गते भक्तपुर नगरपालिका सभाकक्षमा भेट गर्नुभएको थियो। भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र सम्पदा लगायतको अध्ययन भ्रमणको लागि भक्तपुर आउनुभएको उक्त टोलीलाई नगर प्रमुख प्रजापतिले भाटगाउँले टोपी र खादाले स्वागत गर्नुभयो। भेटघाटको क्रममा उहाँले भक्तपुर नगरपालिकाले विभिन्न विषय अध्ययन गर्ने शैक्षिक संस्था सञ्चालन, शैक्षिक ऋण तथा छात्रवृत्ति प्रदान र न्यून शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको बताउनुभयो। स्थानीय सरकारले माध्यमिक तहसम्मको विद्यालय व्यवस्थापनको जिम्मेवारी पाएपछि भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रमा अनुकरणीय काम गरेको बताउँदै उहाँले एक घर एक स्नातकको अवधारणा पश्चात भक्तपुरको शिक्षा विकास द्रुत गतिमा अगाडि बढेको बताउनुभयो। नगरपालिकाले सस्तोमा गुणस्तरीय चिकित्सक उत्पादन गर्न विश्वविद्यालय सञ्चालनको माग गरिरहेको बताउँदै नगरपालिकाबाट सञ्चालित कलेजमा देशभरिका विद्यार्थीहरू अध्ययनरत रहेको बताउनुभयो। सोही क्रममा उपकुलपति शाक्यले भ्रमणको उद्देश्यमाथि प्रश्न पार्दै शिक्षा क्षेत्रमा भक्तपुर नगरपालिकाले गरेको उदाहरणीय कार्य विद्यार्थीहरूलाई देखाउन र सिकाउने उद्देश्यले भक्तपुर भ्रमणमा आएको बताउनुभयो। उहाँले मधेस विश्वविद्यालय एक घर एक स्नातकको अवधारणामा सञ्चालन भएको स्पष्ट पार्दै विश्वविद्यालयले बीए, एलएलबी र बीपीए विषय सञ्चालन गरिरहेको बताउनुभयो। शिक्षण पेसाप्रतिको आकर्षण घट्दै जाँदा विश्वविद्यालयहरूमा शिक्षकहरूको अभाव रहेको बताउँदै विश्वविद्यालयहरूबीच सहकार्य र स्वस्थ प्रतिस्पर्धाको आवश्यकता औल्याउनुभयो। भेटघाट पश्चात नगर प्रमुख प्रजापतिले उपकुलपति शाक्यलाई मयूरको झ्याल र नगरपालिकाका प्रकाशनहरू उपहार स्वरूप प्रदान गर्नुभयो। त्यस्तै नगर प्रमुख प्रजापतिसँगको भेटघाट पश्चात उक्त प्रतिनिधि मण्डलले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेज, ख्वप मावि, ख्वप कलेज अफ ल, ख्वप अस्पताल, ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको पनि स्थलगत अवलोकन भ्रमण गरी त्यहाँको सेवा सुविधाबारे जानकारी लिएका थिए। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित दिकुमिवा इतापाके आवास योजनामा गुठी अधीनस्थ जग्गा सम्बन्धी समस्या छिटै नै समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको नेतृत्वमा माघ 27 गते मंगलबार शहरी विकास मन्त्रालयको समेत जिम्मेवारी लिनुहुने माननीय मन्त्री इङनामसँगको भेटमा आवास योजनाको हालसम्मको भौतिक विकास तथा जग्गा प्रशासन सम्बन्धी प्रगतिबारे जानकारी गराउनु भएको थियो। त्यही क्रममा नगर प्रमुख प्रजापतिले आयोजनाको भौतिक पूर्वाधार अन्तर्गत सडक, ढल निकास, टेवा पर्खालको कार्य अन्तिम चरणमा रहेको र जग्गा प्रशासनतर्फ आयोजना क्षेत्रको सम्पूर्ण स्वीकृत नापी नक्सा तथा स्रष्टा अनुसार हाल कायम भएको 2444 किता जग्गा मध्ये 1283 जग्गा अर्थात् 52.50% विकसित खदेरी फिर्ता समेत भइसकेको अवगत गराउनुभयो। नगरपालिकाद्वारा सञ्चालित उक्त आयोजनाको 1653 रोपनी जग्गा मध्ये 68 रोपनी जग्गा गुठी अधीनस्थ रहेको र उक्त जग्गामा काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 को दफा 10(1)(1) अनुसार तथा आयोजना व्यवस्थापन उपसमितिको निर्णय अनुसार योगदान प्रतिशत कति गरेकामा गुठी संस्थानबाट उक्त निर्णय कार्यान्वयनमा समस्या भएको उल्लेख गर्दै प्रमुख प्रजापतिले स्थानीय तहबाट सञ्चालित आयोजना यथाशक्य चाँडो सम्पन्न गर्न मन्त्रालयको तर्फबाट आवश्यक निर्णय गर्नको निम्ति अनुरोध गर्नुभएको थियो। सोही क्रममा मन्त्री इङनामले राज्यबाट सञ्चालित विकास आयोजनाहरूमा गुठी जग्गा समस्या रहेको आफूलाई जानकारी रहेको उल्लेख गर्दै यस विषयमा सरकारवालाहरूसँग पटक पटक छलफल गरिरहेको बताउनुभयो।
उहाँले छिटै नै यो समस्या समाधानको निम्ति ठोस निर्णय गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। नगरपालिकाले गुठी जग्गाको समस्या समाधान गर्न गुठी संस्थान केन्द्रीय कार्यालयमा पटक पटक अनुरोध गर्दा पनि समाधान नभएपछि मन्त्रालय समक्ष अनुरोध गरिएको हो। 2072 सालमै योजना स्वीकृत भई सञ्चालन भइसकेको देकोमिवा इतापाके आवास योजनामा गुठी संस्थानले अनाहकमा जनतालाई दुःख दिइरहेको बारे प्रमुख प्रजापतिले सो अवसरमा बताउनु भएको थियो। भक्तपुर नगरपालिकाबाट सञ्चालित प्री एसईई र बीएलई परीक्षा प्रणालीबारे आदर्श आजाद माध्यमिक विद्यालयमा कार्यरत शिक्षकहरूबीच माघ 26 गते आइतबार छलफल कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुरको शैक्षिक विकासलाई अझ उत्कृष्ट बनाउन नगरपालिकाले कक्षा 10, 8 र 5 को एकीकृत परीक्षा लिन सुरु गरिरहेको बताउनुभयो। भक्तपुरका विद्यालयहरूको एसईई परीक्षा नतिजा अहिले उत्साहजनक रहेको बताउनुभयो। 3 दशक अघिको तुलनामा अहिलेको शिक्षाको गुणस्तर धेरै राम्रो भइसकेको जानकारी गराउनुभयो। भक्तपुरको शिक्षाको गुणस्तर राम्रो हुनुमा नेमकिपाका कार्यकर्ता एवं भक्तपुरका शिक्षा सेवीहरूको महत्वपूर्ण योगदान रहेको बताउनुभयो। विद्यालय तहको शिक्षाको गुणस्तर राम्रो भए मात्र देशको लागि योग्य जनशक्ति तयार गर्न सकिने भएकाले विद्यालय तहदेखि नै शिक्षाको गुणस्तर वृद्धिमा जोड दिनुपर्ने प्रमुख प्रजापतिले बताउनुभयो। विद्यार्थीहरूलाई पुँजीवादी र समाजवादी शिक्षण प्रणालीका भेदबारे विद्यालय तहदेखि नै जानकारी गराउनु जरुरी रहेको बताउनुभयो। सोही क्रममा विद्यालयका प्रधानाध्यापक चक्रबहादुर चाकतुले शिक्षकहरू सामाजिक कार्यकर्ता पनि भएकाले समाजमा परिवर्तनको लागि कर्तव्य पालक भई शिक्षकहरूले भूमिका निर्वाह गर्न जरुरी रहेको समेत बताउनु भएको थियो। भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले व्यक्तित्व विकासमा लैङ्गिक वा सामाजिक विभेद हुन नहुनेमा जोड दिँदै एकल महिलाहरूले पनि समानपूर्वक जिउने र उत्पादनमूलक गतिविधि गर्ने अधिकार रहेको बताउनुभयो। शुभ प्रभात एकाल महिला समूहको आयोजनामा माघ 24 गते शनिबार सम्पन्न कार्यक्रममा उपप्रमुख जोशीले नयाँ पुस्तालाई सभ्य र सुसंस्कृत बनाउने पहिलो अभियान आमाबाट सुरु हुने बताउनुभयो। सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने, न्यायपूर्ण आन्दोलनमा साथ दिने तथा सामाजिक सद्भाव कायम राख्ने कार्यमा नयाँ पुस्तालाई उत्साहित गर्नुपर्ने उहाँको कथन थियो। जनताको सबैभन्दा नजिकको अभिभावक नगरपालिका हुने भएकाले सबै तह र तबकाका जनताको भावना बमोजिम भक्तपुर नगरपालिकाले कार्य गर्दै आएको चर्चा गर्दै महिला लक्षित सिपमूलक तालिम पाएर धेरै नगरवासी महिलाहरू आत्मनिर्भर बनिरहेको बताउनुभयो। यसले समाजमा सकारात्मक प्रभाव परेको समेत जानकारी गराउनुभयो। त्यसैगरी भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले व्यक्तिगत स्वार्थपूर्तिका लागि गरिने भ्रष्टाचार, नातावाद र अपराध पुँजीवादी व्यवस्थाको दुर्गुण भएको उल्लेख गर्दै समाजवादी व्यवस्थामा हरेक नागरिकलाई शिक्षा, स्वास्थ्य उपचार सेवा, रोजगार लगायतको प्रत्याभूति हुने र सबैले समानपूर्वक जीवन जिउन पाउने बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले विगतको तुलनामा भक्तपुरको शैक्षिक गुणस्तरमा धेरै विकास भई हाल शैक्षिक हबको रूपमा भक्तपुर अगाडि बढिरहेको बताउनुभयो। विद्यार्थी निकेतन माध्यमिक विद्यालयको 5औं द्वैमासिक शैक्षिक प्रगति प्रतिवेदन प्रस्तुतिकरण कार्यक्रममा उहाँले 2072 सालको संविधानले स्थानीय तहलाई धेरै अधिकार दिएसँगै भक्तपुरको शिक्षाको इतिहास हेर्ने हो भने खोपको जगमा आज धेरै शैक्षिक संस्थाहरू सञ्चालन गर्दै गुणस्तरीय शिक्षा दिँदै अगाडि बढिरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप सर्कल उत्कृष्ट कलेजहरूको रूपमा अगाडि बढिरहेको बताउँदै नगरभित्र सञ्चालित सरकारी र सामुदायिक विद्यालयहरू व्यवस्थित रूपमा सञ्चालन हुँदै आइरहेको बताउनुभयो। नगरपालिकाबाट सञ्चालित ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङ लगायतका कलेजहरूमा धेरै विषय पठन पाठन हुँदै आएको र कलेज आफैमा विश्वविद्यालयको रूपमा अगाडि बढिरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले ख्वप अस्पताल सञ्चालन गरी स्वास्थ्य बीमा मार्फत सहज र सुलभ रूपमा स्वास्थ्य सेवा प्रदान गर्दै आएको बताउँदै नगरवासीहरूको हकहितमा केन्द्रित भई नगरपालिकाले धेरै गतिविधि अगाडि बढाइरहेको बताउनुभयो। विश्वविद्यालय अनुदान आयोगको शैक्षिक गुणस्तर सुनिश्चितता तथा प्रत्यायन परिषदद्वारा ख्वप कलेज अफ इन्जिनियरिङको गुणस्तर तथा सुनिश्चितता प्रत्यायन QAA प्रक्रिया अन्तर्गत माघ 22 गते आयोग र कलेजबीच गुणस्तर परीक्षण भ्रमण प्रतिवेदनमा हस्ताक्षर कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा कलेज व्यवस्थापन समितिका अध्यक्ष तथा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेज अफ इन्जिनियरिङ नगरपालिकाद्वारा सञ्चालित कलेज भए पनि देशकै लागि आवश्यक जनशक्ति निर्माण गर्ने प्राविधिक शिक्षालयको रूपमा सञ्चालनमा रहेको बताउनुभयो। कलेजको उद्देश्य राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतसँग प्रतिस्पर्धी विद्यार्थीहरू तयार गर्नु रहेको जानकारी गराउँदै कलेजले पाठ्यपुस्तक अध्ययन गराउने मात्र नभई अनुसन्धानलाई पनि प्राथमिकता दिँदै आएको बताउनुभयो। नेपालमा विश्वविद्यालय शिक्षा बेरोजगारको प्रमाणपत्र वितरण गर्ने केन्द्र मात्र बनिरहेको स्पष्ट पार्नुभयो। विदेशी विश्वविद्यालयको सम्बन्धनमा सञ्चालित कलेजहरूमा अध्ययन गर्ने विद्यार्थीहरूको संख्या बढिरहेको तर नेपालका धेरै कलेजहरू विद्यार्थी अभावमा बन्द हुने अवस्थामा पुगेको बताउँदै भक्तपुर नगरपालिकाले सबै युवाहरूलाई विश्वविद्यालय शिक्षासँगै हातमा सिप दिनुपर्छ भन्ने भावनाले काम गर्दै आएको बताउनुभयो। सोही क्रममा गुणस्तर सुनिश्चितता तथा प्रत्यायन प्रक्रियाको क्रममा विश्वविद्यालय अनुदान आयोगबाट प्राप्त सुझावलाई सुधार गर्दै कलेज अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। त्यसैगरी ख्वप कलेज अफ इन्जिनियरिङका प्राचार्य सुनिल दुवालले विश्वविद्यालय अनुदान आयोगको निर्देशनलाई कलेजले कानूनकै रूपमा अंगीकार गरेको बताउँदै क्यूएए को प्रतिवेदन कलेजको लागि मार्गदर्शन नै भएको र यसमा समावेश विषयवस्तु अक्षरश पालना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा विश्वविद्यालय अनुदान आयोग पियर रिभ्यू टीमका संयोजक प्रोफेसर डाक्टर जीवराज पोखरेलले उच्च शिक्षाको गुणस्तर विभिन्न 8वटा मापकको आधारमा मूल्याङ्कन हुने बताउँदै कुनै पनि अध्ययन संस्थानको प्राण भनेको अनुसन्धानको पाटो नै भएको बताउनुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरूको कार्य सम्पादन उच्च कोटि रहेको बताउँदै उहाँले कलेजबाट भएका विभिन्न गतिविधिहरूको अनुगमन र मूल्याङ्कनमा पनि कलेजले जोड दिनुपर्ने बताउनु भएको थियो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्गोजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। ख्वपसको आजको श्रृङ्खलामा वडा नम्बर 8 को अर्धवार्षिक समीक्षा समेटेर वडा अध्यक्ष कृष्णप्रसाद कोजूसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी वडा नम्बर 8 महेश्वरी पीठ स्थित न्याकीदेग नारायण मन्दिर पुनर्निर्माण सम्बन्धी एक रिपोर्ट सुन्यौं। साथै उक्त मन्दिर पुनर्निर्माणबारे स्थानीयको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.in मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू ख्वपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी, श्रीराम काशीस्वा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तोता संध्या ह्युङ्गोजु लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।